आज हामी एउटा यस्तो शक्तिशाली सार्वजनिक वक्तव्यलाई हेर्दैछौँ जसले न्यायको लागि एउटा व्यक्तिगत र सामूहिक यात्रालाई देखाउँछ। यो पीडाबाट शक्तिमा कसरी रूपान्तरण हुन सकिन्छ भन्ने एउटा कथा हो।
सुरुवात यहीँबाट गरौँ न, यो एउटा एकदमै चोटिलो भनाइबाट। मन मिले चमत्कार, नमिले बलात्कार। यो एउटै वाक्यले समाजको त्यो तितो यथार्थलाई छर्लङ्ग पार्छ, जहाँ सहमतिलाई कति हल्का रूपमा लिइन्छ र पीडितलाई नै दोष दिइन्छ। लेखिकाले ठिक यही मानसिकतालाई चुनौती दिइरहेकी छिन्।
ल, हाम्रो आजको यात्रा यस्तो हुनेछ। हामी सुरुमा उहाँको कलाको विरासतबारे कुरा गर्नेछौँ, त्यसपछि कसरी उहाँ सामाजिक रणभूमिमा होमिनु पर्यो त्यो हेर्नेछौँ, अनि मौनताको सङ्घारबाट गुज्रिँदै आवाजविहीनहरूको आवाज बन्न पुगेको र अन्त्यमा ताण्डव नृत्यसम्मको उहाँको रूपान्तरणलाई केलाउनेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, कलाको विरासत। यो सबै विवाद सुरु हुनु अघि लेखिका को थिइन्, उहाँको पृष्ठभूमि के थियो, यो बुझ्न एकदमै जरुरी छ।
हेर्नुहोस् न, उहाँको कला यात्रा त सानैदेखि सुरु भएको रहेछ। जम्मा 2 वर्षको उमेरमा नाच्न थालेको, 5 वर्षमा त फिल्म क्षेत्रमा प्रवेश, अनि केवल 13 वर्षको उमेरमा राष्ट्रपतिबाट राष्ट्रिय पुरस्कार जित्नुभयो। यसले के देखाउँछ भने उहाँ एक जन्मजात कलाकार र अनुभवी पेशेवर हुनुहुन्छ, कुनै रातारात आएको व्यक्ति होइन।
उहाँको जरा नै कला क्षेत्रमा कति गहिरो छ भन्ने कुरा त यहीँबाट थाहा हुन्छ। उहाँका काका नेपालका टप कोरियोग्राफरहरूमध्ये एक, बुबा आफैमा एक स्थापित कलाकार, अनि भाइले त विश्वकै सबैभन्दा कान्छो फिल्म निर्देशक भनेर गिनिज वर्ल्ड रेकर्ड नै बनाउनु भएको छ। त्यसैले उहाँलाई यो क्षेत्रमा अगाडि बढ्न अरू कसैको सहारा चाहिएको थियो भन्ने हल्लाहरूलाई यो तथ्यले सिधै खण्डन गर्छ।
अब यो कुरालाई उहाँकै शब्दमा सुनौँ न, कति मार्मिक छ। उहाँ भन्नुहुन्छ, दुःखको कुरा हो, आज मैले बजारमा सामान बेचे जस्तै आफ्नो मूल्य भन्नु परिरहेको छ। सोच्नुहोस् त, आफ्नो जीवनभरको काम र उपलब्धिलाई यसरी प्रमाणित गर्नुपर्दा कस्तो महसुस हुन्छ होला।
अब कथाले एउटा फरक मोड लिन्छ। एउटा स्थापित करियरबाट उहाँले सामना गर्नु परेको त्यो चर्को सामाजिक आक्रमणतर्फ लागौं, जसलाई उहाँ सामाजिक रणभूमि भन्नुहुन्छ।
समाजले के भन्यो? इन्डस्ट्रीमा आउनको लागि कसैलाई प्रयोग गर्यो। तर वास्तविकता के थियो त? उहाँ आफै कलाकारको परिवारबाट आउनुभएको, 13 वर्षमै राष्ट्रिय पुरस्कार जितेको व्यक्ति। समाजले भन्यो, यो त सामान्य ब्रेकअपको कुरा हो। तर उहाँको वास्तविकता थियो, त्यस्तो कुनै सम्बन्ध नै थिएन। यहाँ कसरी हल्ला र यथार्थ बीचको खाडल देखिन्छ।
उहाँले आफूमाथि भएका यी सबै प्रहारहरूलाई राक्षस भन्नुभएको छ। अब यो राक्षस शब्द किन महत्त्वपूर्ण छ त? हिन्दू पौराणिक कथाहरूमा राक्षस भनेको एउटा दुष्ट विनाशकारी शक्ति हो। यो शब्द प्रयोग गरेर उहाँले आफूले भोगेको मानसिक पीडा र सामाजिक तिरस्कार कति भयानक थियो भन्ने कुरालाई सांस्कृतिक रूपमा जोड्नु भएको छ।
अब हामी उहाँको यात्राको सायद सबैभन्दा अन्ध्यारो, सबैभन्दा कठिन क्षणमा पुगेका छौँ। त्यो सामाजिक लडाईँले उहाँलाई व्यक्तिगत रूपमा कहाँसम्म पुर्यायो भन्ने कुरा यहाँ देखिन्छ।
यो वाक्य सुन्दा पनि कस्तो हुन्छ। उहाँले भन्नुहुन्छ, सायद जीवन त्यागेको भए मेरो शब्दको आज अर्थ हुन्थ्यो जस्तो लाग्यो। यो निराशाको सबैभन्दा गहिरो बिन्दु थियो। एकछिनको लागि उहाँलाई लाग्यो कि जिउँदो मान्छेको आवाजको कुनै मूल्य नै छैन। यो एकदमै आशाहीनताको क्षण थियो।
तर भन्छन् नि, हरेक रातपछि बिहान हुन्छ। ठ्याक्कै त्यस्तै यही गहिरो निराशाको बीचबाट कथाले एउटा महत्त्वपूर्ण मोड लिन्छ। यो उहाँको लागि एक किसिमको पुनर्जन्म जस्तै हो।
अनि भयो के भन्दा, त्यही निराशाको अन्ध्यारोमा चारैतिरबाट समर्थनको बाढी आयो, परिवार, साथीभाइ र नचिनेका मान्छेहरूबाट पनि। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के भयो भने अरू थुप्रै महिलाहरूले पनि आफूले भोगेका दबाइएका कथाहरू उहाँसँग बाँड्न थाल्नुभयो र यसले उहाँको सोचाइलाई नै परिवर्तन गरिदियो।
अनि त्यतिबेला उहाँलाई एउटा गहिरो कुरा महसुस भयो। मेरो कथा त मभन्दा ठूलो भइसकेछ। मेरो आवाज अब मेरो मात्र नभएर सबै दिदी बहिनीहरूको दबिएको आवाज बनेछ। उहाँले बुझ्नुभयो कि उहाँको व्यक्तिगत लडाईँ अब एक सामूहिक आवाज बनिसकेको थियो।
ल, अब हामी आइपुगेका छौँ अन्तिम र सबैभन्दा शक्तिशाली खण्डमा। यो त्यो खण्ड हो जहाँ उहाँले न्यायको लागि लड्ने आफ्नो नयाँ भूमिकालाई पूर्ण रूपले अँगाल्नुहुन्छ।
अब यो ताण्डव भनेको के हो त? ताण्डव भनेको भगवान शिवले गर्ने नृत्य हो। यसका दुई रूप हुन्छन्, एउटा सृष्टिको लागि गरिने आनन्दको नृत्य र अर्को अन्याय र दुष्टताको विनाशको लागि गरिने क्रोधको भयङ्कर नृत्य। यो प्रतीकको प्रयोगले उहाँ कसरी एक
कोमल शास्त्रीय नर्तकबाट अन्याय विरुद्ध लड्ने एक विनाशकारी शक्तिमा रूपान्तरण हुनुभयो भन्ने देखाउँछ।
अनि उहाँ घोषणा गर्नुहुन्छ, कथक नृत्य गर्ने म अब गर्छु ताण्डव। यो वाक्यले उहाँको पूर्ण रूपान्तरणलाई देखाउँछ। कथकको कोमलता छोडेर अब उहाँ न्यायको लागि क्रोधको अग्नि बोकेर ताण्डव गर्न तयार हुनुहुन्छ। यो पीडितबाट योद्धा बन्ने यात्राको उत्कर्ष हो।
यो लडाईँलाई उहाँले दुई हातले लड्ने कुरा गर्नुभएको छ, जसको प्रतीकात्मक अर्थ छ। एकातिर उहाँ आफ्नो कथा, आफ्नो सङ्घर्ष र आफ्नो स्वाभिमान बोकेर उभिनु भएको छ, अनि अर्को हातमा उहाँले दुर्गा र शिवको हतियार त्रिशूल बोक्नु भएको छ, जुन अन्यायको विनाशको प्रतीक हो।
यो एउटा चेतावनी हो भनौँ न कि समाजले अहिलेसम्म नारीको सहनशीलता र माया मात्र देखेको छ, तर अब एउटा नारीको क्रोध कस्तो हुन्छ त्यो हेर्ने बेला आएको छ। यो मौनताको अन्त्यको घोषणा हो।
अनि अन्त्यमा आउँछ यो सबैभन्दा शक्तिशाली, सांस्कृतिक रूपमा एकदमै गहिरो अर्थ बोकेको भनाई। दुर्गा पूजामा देवी दुर्गाले महिषासुर नामको राक्षसको वध गर्नुहुन्छ। उहाँले भन्न खोज्नुभएको के हो भने, यदि मैले न्याय पाइनँ भने यो वर्ष दुर्गा पूजा अलि चाँडै हुनेछ, अर्थात् एक राक्षसको धार्मिक वध हुनेछ।
अनि आफ्नो वक्तव्यको अन्त्य उहाँ यो शक्तिशाली नाराले गर्नुहुन्छ, जय नारी। यो एकता र विजयको आह्वान हो।
र आजको यो चर्चालाई हामी यहीँ एउटा गहिरो प्रश्नमा छोडेर जान्छौँ। जब एउटा व्यक्तिको आवाज हजारौंको दमित आवाज बन्छ, तब न्यायको स्वरूप कस्तो हुनुपर्छ? यो कथाले हामीलाई यही सोच्न बाध्य बनाउँछ।